Hello guys, welcome back to my new vlog. म आज पल्सा विकको घर आएको। पल्सा विक दाँत देखाइहाल्यो। सेकुडवाला, भानपुरवाला, चौधरीवाला।
म त एकेएम।
ए एके करण, एके मोमो करण। गोट्याबारी छु म आज। हिजो बसाइ गोट्याबारी भयो। मैले अलिक घर लिपिराखिन्। यस हाम्रो घरकाले हेरिहाल्छन् अब ठ्याक्क। अब हामी धारातिर जान लाखौँ, निस्किन लाखौँ।
निस्क्यो।
ल च्याट्टै।
पारा घाम ताप्न।
अब पाहाडतिर घाम तापन हाम्रो यात्रा हुन लाग्छ है। ए ल गयौँ हामी।
चिसो छ।
ल बस है, अहिलेमा बस।
ल ल
ल
छिटो खाना आइस नि।
अहिले कस्तो हुन्छ कि फोन गर्छ म।
खाना पकाइहाल त।
यस यता नि बाख्रा छन्, यता नि यस्तो ठ्याक्कै गोट्याबारीबाट।
त्यो मर्मत पारेर नाश गर्नु है।
ए कान्छा खाना आइज।
ल ल ए सेकुडवाला, भानपुरवाला, चौधरीवाला आना गाडी ल्याएर आयो कि। अब चाहिँ हामी म मेरो सम्पत्तिबाट जान्ला है। मेरो सम्पत्ति देखाउँछु है, हेरौँ है। यो हाम्रो तिमिलो, तिमिलो पहिला खुब पाक्थ्यो, आजभोलि पाक्दैन। यो यहाँ हामीले बाँसरुखो पनि भन्छौँ। ओए पारितिरको भ्यू बवाल यार। नि ऊ पारी खैराकोट, यहाँनिर फेरि यो पिपलेटा, अलि पारी कुमीकोट, घैँडाडा, बेलडाँडा, पलासे, राम्चे।
हिमाल देखाउनु।
खोइ खोइ कहाँ मेरा बा हिमाल, ऊ हिमाल हिमाल को चिदो
ऊ हेर, अलि माथि हेर, चिदो आर्ने फेरि आर्ने झन् चिदो।
चिदो देखिँदैछ यार यहाँबाट त यो हिमाल। अनि यहाँ हेरे यो हाम्रो फेरा पाटो, खेतीपाती नगरेर यस्तो हालत छ। ऊ पर एउटा साजको रुख छ। बा यत्रो फोर्सो कुइ, यत्रो फोर्सा घाँस कसले काट्ने दिने घाँस अहिलेसम्म काटेको छैनन्। अनि
बाख्रा गएपछि काट्नेहरू मैले।
हो र त्यो यत्रो साजको बोट छ हाम्रो होइन है, यति ठुलो दुईवटा तिनवटा साज छ हाम्रो। यो हाम्रो फेरा पाटो। अनि अब हामी यसरी पौडी हिँड्ने भन होइन, यो फेरि गोइला पाटो, ऊ त्यहाँ पाल्तिर गोइला पाटो भन्छ। हाम्रो ज्योठ बच्चैदेखि हामीले घाँस काटेर के अरे उ गर्ने
जेठाहरू फेरि नाम भएको थियो।
जेउठाहरू भन्थ्यौँ। ज्योठ ढलेर त छैन, सुत्यो ज्योठ त, ज्योठलाई पनि तिहार लाग्छ। यो चाहिँ हाम्रो आर्नापाटा डाँडाबारी भन्ने। यहाँनिर टुने ठुले भएछ। यो त त्यो टुप्पो किन काट्यो होला यार? ऊ त्यसको होइन
त्यसको टुप्पो नकाट्नु पर्ने, त्यसको माथि जानिदिनु पर्ने।
नकाटिदिनु पर्ने साथ। सत्य गल्ती गरेछन् यार, दुइटै नकाटिदिनु पर्ने।
उताको झन् लुठाइदिएन क्या
वरिपल्तिरको ए त्यो हाम्रो खन्या रुख होइन, यस दुइटा खन्या बोट छन्।
हेर्न।
त्यो साझा बोट, यसको टुप्पो चाहिँ राखिदिएछन्, यसको टुप्पो काटेछन्। अब यो बढ्ने कुरो छैन, अब सक्यो यति नै। यसको अब तल्लो जस्तै हुन्छ। अब यो पनि मुनि मुनिबाट ऊ हाल्छ होइन, हाल्छ हुन्न कतिले यार। तर यो टुप्पो चाहिँ नकाटिदिनु पर्थ्यो यार, बढिरहेको थियो। यसको चाहिँ पनि, यसको झन् काटिदियो भने सक्यो। सेकुडवाला भनपुरवाला छ यहाँ। यतापट्टि चाहिँ गोरुलाई नलाग्ने भएर छोड्यो होला नि होइन। केरा पनि खासै रहन्छन्। यो डाँडो चाहिँ हाम्रो ठुलो भारी हो थियो यहाँनिर। यहाँ चाहिँ तोरी छरेर रहेछ नि, तोरी छिन्ने भइसकेको छ नि, छिनेको छैन पनि। एउटा बोट चाहिँ यहाँनिर थियो पहिला। यो हाम्रो आर्न्या डाँडो बारी भन्थ्यौँ होइन, भन्थ्यौँ।
त्यो मैले टुप्पो पारेर चाहिँ बोले भए सबैले अरू जान्छ।
अनि यो चाहिँ उता पर साइल बाबुको। अनि यतापट्टिको यो चाहिँ हाम्रो ए यहाँ ढिक बनाएको छन् वार ठ्याक्क होइन। यो तोरी छिनेर रहेछन् यतातिर।
हिमाल देखाउनु न।
हिमाल त यी पल्साबीको दाँत देखाएको थियो। ऊ तिनी साँझको मन्डा काट्दैछन्। यहाँ चाहिँ करण एके मम्मुले चाहिँ यस्तो पौडी सौडी बनाएर च्याट्टै हिँड्ने ठ्याक्क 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 बनाए। के सानो त्यो बिचमा गोपी आलु लाउनु पर्छ नि त, आलु हुन्छ खतरा। अब तिनका टुनी त खतरा भएछ नि त होइन।
कति पर्छ त्यो
हिमाल हो, यहाँबाट चाहिँ हिमाल ट्याक्क दामी देखिन्छ है।
ऊ त्यो नजिकको डाँडा झन् धेरै झन् राम्रो देखिन क्लियर।
फोटो नि हाल्नु।
राम्रो त दाँत देखिन्छ कि तेरो दाँत, त्यत्तिकै राम्रो त अरू केही छैनन्। उयो पारीको एरिया चाहिँ बुढचोर है, बुढचोरको गाउँ हो। यहाँनिर पिठनी एफएम पनि छ यहाँनिर।
जो चाहिँ यहाँ राम्रो हुन्छ यो बाहिर
यहाँ यसमा चिसो ओसेत भएर कि जो राम्रो गाउँ हो।
गाउँ हो कि यता?
अबि हुन्छ होला कि।
हो कि कति?
यो चाहिँ विक्रमपुरको, यो कुटमेरो अहिलेसम्म रहेछ यार होइन। यो चाहिँ विक्रमपुरको आर्निया डाँडा हुन्छ होइन, आर्नियाबारी।
आर्मी बारी
यो बारीलाई के रे, के बारी रे, गैराबारी।
गइरहेको
यो फेरि जोरबसी।
डाँडामा त गइरहेको लाग्यो।
त्यही त के, हामी चाहिँ हाम्रो सम्पत्ति बा कसले साग खाएर आएछ।
देखाएको
हामी आर्ने बारी आयौँ यहाँनिर। अब हामी छेडबारीतिर जाउँला। हामी सेकुडवाला भन्पुरवाला छ यहाँनिर।
आग लागेपछि बल्ल शीत
स्टार टाउक्राबारी यहाँनिर। ल हामी फाइनल्ली हाम्रो घरतिर हामी।
पारा हुने घाम लाग्यो
पारा घाम आयो, हिउँचुलीमा घाम लाग्यो घमाइलो होइन।
त्यत्रो भएछ
छेडपर हामी आपा बुटाई
सिधै हान्छ
हाम्रो घरतिर हामी। यस्तो छ घरको हालत, म त केही हेर्दैन घर त। गिठीको बुटो है जेठबाबुको। ए बा, कसले नल्याएर राखेको छ बिचमा फेरि। ऊ हुन्छ के अरे। यो चाहिँ मेरो घर है।
तर हिजोको ओस खाएर यो फङ्गिसकेछ क्या।
हाम्रो घर मुनि बारी यस्तो छ हालत छोडेबाट
यो
टुन्नी। सानो प्रतापको घर यो, हरिको घर। ऊ माथि विक्रमले घरमा 5 लाख रुपियाँ खर्च गरेर यस्तो खतरा घर बनायो। ए
ओइ
यस्तो दामी घर बनायो विक्रमले है। विक्रम कोही जान्न भने अब।
आउराको खान्थ्यो।
ए आबे भन्छ पल्सा विकारे कहाँ हो, बाख्रा ल्याइदिनु कहाँ ल्याइदिनु
बाख्रालाई अगाडि नै
हो। गीत त राम्रो बज्यो। वनमा खएर नसोध मलाई कहाँ लाग्छ माया मनमा भएर। यो गीतमा प्रकाशको ससुरालतिरको एउटा केटा कस्तो नाचेको थियो र, केटी गीतमा फेरि केटाको ननाच केटीको नाचेको। ए यो घुमथान जाने बाटो खने यहाँबाट। ए हो त। अब हामी चाहिँ धारातिर जानु हामी ठ्याक्कै धारामा। आजको हाम्रो यात्रा चाहिँ ऐरावती 3 पकाला जाबुने एजी स्टार खुल्ला भलिबल प्रतियोगिता 2081 मा हुनेछ। साँझ चाहिँ मिठो भलग आउनेछ भलिबलको गेमको। एसवाइसी सिद्धि डाँडा युथ क्लबको खेल चाहिँ बवाल देखाइन्छ आज त्यहाँ। हाम्रो तारु बाँस हाम्रो गिठी छ क्या, अन्त गिठी काटेर लाने पलङ बनाउन भने अगाडि यार के हेर्ने अब। गिठी छ बवाल छ हाम्रो गिठी, फेरि यति ठुलो छ। गजकाठको आयु धेरै हुने रहेछ यार होइन, आफै सुकेर जाने रहेछ कि।
यो त आफै सुक्छ
ए भाइ ढलेछ त होला त, किन दाउरा चिरेन जानु त यार।
पुरो गइसक्यो चाम्रो।
यो चाहिँ धारमा जाने बाटो, एउटा सानो गिठी।
तर आयु हुने आफै सुकिहाल्ने हो
ए यस हाम्रो गिठी यस्तो ठुलो छ, दार चाहिँ बवाल।
कुन कुन गजघाट मैले त्यस्तो यसको दार चाहिँ ठुलो छ, हेर त लाट कसरी टक्क बस्यो।
ए भाइ हान त मोमो सानो ढुङ्गा सानो भाइ।
ल त्यस्तो
आक्ख के लान्छस् नत्र अशोकलाई? सिमल पनि काटेछ भने कसले। यता हाम्रो खुब ऊ हुन्थ्यो के अरे भगिम्लो हुन्थ्यो, भगिम्लो पनि रहन्छ।
लाटो अङ्कलको आँखा त पुरा काट्छ होइन?
यिनी कोही काम गर्छन् ल हेर बिहान बुढी।
किन हौ बिबा यिनी भाँडा मस्तै बोक्यौ त हो।
कनिना पल्सालाई कुट्नु पल्सा।
यहाँनिर यो फालेर चाहिँ सही गर्छ, यहाँनिर ऊ फालेछन्। बेल्ती चाहिँ अझ रहेछ त्यो फेरामा आयो लाग्यो कि फाँड्यो? ए फल्या रहेछ, टिपेर मिचेर खासी सानो भाइ तागत लाग्छ के हो के।
ऊ भोके मुलो फल्या।
फाइनल धारामा है म यो हाम्रो पाराबारी भन्थ्यौँ के यार।
पारा भएर छ छैन
बा फोर्सो कसले काट्छ त घाँस त किसिम चाहिँ गिटी सुकेछ यार होइन। ए पहिला त यस्तो थिएन, आला त किसिम सँगै भएछ यार।
पुरै सँगै देख्यो। यता पुरै हेर्न आउनु।
यो राम त्यहाँ पनि आएछ त यो धारो है हाम्रो धारो। हामी पानी खाने गेट बल थियो कसरी बनाउँथ्यौँ तिम्रो हाम्रो सनास ल्याएर। ल गेट बल त यहाँबाट बन्छ आजभोलि त होइन। ए नमस्ते नमस्ते हजुर।
नमस्ते। कहिले आउनु?
हिजाम को शारदा जस्तो, शारदा पहिला सानोभाइसित बुढीसित कसरी लडाइँ खेल्थ्यो, एक्लै जित्थे।
नभन्नु क्या अहिले तपाईँले
अहिले किसिम सविता आए, सविता लडाइँ खेल्ने थियो नि।
ए
नमस्ते शारदा त भुटेलाई जित्तिकै लडाइँ खेल्ने यत्नै हो। सानो भाइ र भुटेको लडाइँ पऱ्यो, सानो भाइलाई भुटेले त यत्नै कसरी छाटेर मैले भिडियो बनाएर मम्मुलाई देखाएँ, मम्मुले गएर भुटेलाई थोरै पिटेर नगरे। पहिला खुब सानोमा कसै त बुझेर त भुटेल चापेपछि त गरेको। अहिले सानोमा यस्तो भए है मैले पखारे यो यत्रो बढाएछ नि यस्तो ठ्याक्क बनाएर हो। यो त हाम्रो बाँसे। ए टुनी त दामी जिउडो भएछ होइन। मेरा बा त्यत्रो पहिरो क्यारा गएको लाग्यो, त्यहाँ के थियो त्यस्तरी पहिरो जाने होइन।
त त्यो ढुङ्गे यहाँ अघि अचम्म अझ पानी निस्किएको थियो त त्यहाँ त पुरै।
ल
यिनीहरूले बिहान हाल्थ्यो। ल बन्द गर्छ।
यो धारो है हामी छेडपखरालाई पाल्ने छैन, छेडपखराहरूलाई ठुला बनाउने धारो चाहिँ यो है। भयो हामीले सबै यो त कति वर्ष पुरानो कति। यो चाहिँ पखारो माइला बाजेले खने भएर माइला पखारा होइन। तेजु बुट सुक्यो।
गो
ए ल हाम्रो अब भिडियो चाहिँ यहाँनिर मात्रै, यहाँसम्म मात्रै। त्यो यो बाटो फेरि कसले कहाँ जाने बाटो बनाएको त?
यो त हेर्नु चिल्लै भयो।
चिल्लो चिल्लो बनाएको छैन होइन।
पर जाने
साइबले त बाँस लाथ्यो मरेछ नि त, ऊ त्यहाँको मरेछ। यो ए यसमा के को बुट रहेछ यार, के हो मऱ्यो क्या यो बुटो?
टुनीको।
मरेको जिउँदैछ।
ए अँ पहिला यिनीहरूलाई भर्नु दिए त, यिनीहरू जान्छन् जा।
ए
ढिला त कुरा नगर है त्यो।
करण रे।
ए जा जा भोर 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 हिँड गइहाल।
ल हाम्रो यात्रा चाहिँ यहीँसम्म। ए भाइ यत्रो धाइरो रहेछ, कसले नकाट्ने धाइरो त्यो हरियो धाइरो यत्रो होइन, यस्तो राम्रो धाइरो रहेछ। ल अब भलग चाहिँ बन्द गर्छु म यहाँनिर। अब जोरफेरतिर जानु पऱ्यो, के भन्छन् चुत्काहरूले त्यो कुरा गर्नु पऱ्यो, त्यहाँबाट हिँड्ने के गर्ने चाँडै गर्नु पर्ला होइन। ल पल्सा विकास चाहिँ ऊ त्यहाँ गएर घाम तापे खैराबाट यसलाई के अरे निमोनिया भएको थियो, यहाँ आएर चिदो भएको चिजो सेकुडवाला भनपुरवाला चौधरीवाला भुटेल त कसरी बटाएर छाड, पहिला त अट्ठाइरहेको थियो, पछि भुटेलले फन्को घुमाएर हिलामा चेपट्यो त ए भनेर म उठाउनु गएको थिएँ नि, देखाएको भिडियो भिडियो मम्मुलाई देखाइदियो थियो, मम्मुले भुटेलाई
क्या
नदेखाउँछु कि हाले कहाँ कहाँ कुरा ल्याएर
कहाँ कहाँ कुरा भनेर सानो हाँसे। ल भलग चाहिँ अब बन्द गर्छु है। ल यति मात्रै, यति हो हाम्रो एरिया।
अझ भिडियो अझ त्यसले कि भिडियो देखाउँदा त हाँसिरहेको थियो कि
अँ यस्तै यस्तै घटोबाट हाँसिरहेको थियो, बाग्रा होइन भएको थिएन खा त्यहाँबाट त। ल thanks for watching है केटा। ल हेर यति है गाउँ ल सबै धारामा चाहिँ यहाँनिर ऊ त्यहाँ पाल्तिर भाउ जानुभयो, अनि यो लाटाको बुढी ऊ त्यो जुकाले चुस्यायो मान्छे यता हेरे हेर्न ऊ त शारदा छिती पछाडि। सोभिता कहाँ गयो त?
जोर गयो।
यिनी गाग्री बा, यिनी गाग्री त सबैलाई यिनी पाल्ने गाग्री सबै बुढा भइसक्यो यिनी गाग्री पानी खाने फेरि गाग्री कुच्चाएर ए
अँ के।
यसले बन्द गरे
ल
किराँत।
ल त ल ल पाल्दा तेजको बुट पनि गएछ। ल अब सक्यो यति नै। सानो भाइ भिडियो लामो भयो भनेर रिस्या। आज भात खान गयो सानो भाइले, ट्युसन जान्न त्यो। ल thanks for watching. ए यतापट्टि देखाउन भुलेछु, त्यहाँ चाहिँ सिद्री डाँडा है, गन्धर्व बस्ती, प्युठान जिल्लाकै सबभन्दा बढी गन्धर्व बस्तीहरू भएको अनि एकदमै सामाजिक कामदेखि नेता मतलब राजनीतिदेखि धेरै कुराहरूमा अगाडि भएका होइन, अगाडि भएका युवा अनि सबै चाहिँ यो ठाउँमै अलि धेरै विकसित छ। सिद्री डाँडा गन्धर्वहरूको बस्ती हो। यता चाहिँ जोरपोखरी, यो जोरपोखरी हामीले पढ्ने स्कुल पनि छ। अनि यहाँ सबै अहिले त किसिममा आफ्ने त। ल त सकियो।